मलाई अत्यन्त छुने एउटा श्लोक छ श्रीमद् भागवतको, जो विदुरजीले मैत्रेय ऋषिसँग चाहिँ सोध्नुभएको प्रश्न छ। त्यो श्लोकले मलाई बारम्बार अत्यन्त छुन्छ र मलाई भागवतमा अत्यन्त मनपर्ने श्लोक पनि त्यो हो। र त्यस श्लोकमा विदुरजीले के भन्नुभएको छ त भन्दा, सुखाय कर्माणि करोति लोको न तै सुखम वा अन्यदुपारमं वा विन्देत भूयस्ततएव दुःखम यदत्र युक्तम भगवान वदेन्न। हे प्रभु, हे मैत्रेयजी, संसारमा एउटा कमिलादेखि एउटा मानवसम्म जति पनि जीवात्माहरू छन् ती सम्पूर्ण जीवात्माहरूले कर्म सुख प्राप्तिका लागि गर्छन्। हेर्नुहोस्, दुःख प्राप्तिका लागि त कसैले कर्मै गर्दैन। सबैले सोच्छ अमुक कर्म गरौँ र यसबाट मलाई यो सुख मिल्छ, तर त्यसले गरेको त्यो कर्मबाट सुख मिलेको देखिँदैन। हेर्नुहोस्, केही क्षण सुख जस्तो लागे पनि तर त्यो के हुन्छ त कालान्तरमा त्यो दुःखकै कारण त्यही कर्म बनिरहेको हुन्छ। यसमा चाहिँ के हो कारण प्रभु भनेर जब मैत्रेयजीलाई विदुरजीले सोध्नुहुन्छ त मैत्रेयजी भन्नुहुन्छ, हेर यो संसार के हो त पहिला बुझ्नुपर्छ। दुःखालयम अशाश्वतम, यो संसार भनेको के हो त बाबु भनेको दुःखको आलय हो र यो अशाश्वत भनेको अनित्य छ, यो नित्य छैन, यो सत्य छैन। यस ठाउँमा आएर हामीले जो दुःखको आलय हो, जो अनित्य छ, यस्तो ठाउँमा आएर हामीले सुखको कामना गर्यौँ भने त्यो सुख कसरी मिल्न सक्छ र? हेर, एउटा व्यक्ति पुस्तकालयमा गएर भोजनको चाहना गर्छ भने त्यहाँ कहाँ मिल्न सक्छ र? पुस्तकालयमा गएर जसरी पुस्तक प्राप्त गर्न सकिन्छ, भोजन गर्नको लागि इच्छुक व्यक्ति पुस्तकालयमा गयो भने त्यसले भोजन प्राप्त गर्न सक्दैन। यसै पुस्तक चाहिएको व्यक्ति भोजनालयमा गयो भने त्यहाँ गएर उसले पुस्तक पाउन सक्दैन। त्यस्तै यो संसार भनेको दुःखको आलय हो, यहाँ सुख प्राप्ति हुन सक्दैन। सुख त कहाँ छ भन्दा सुख भगवानको चरणमा छ। जसले आफ्नो जीवनलाई भगवानको चरणमा अर्पित गर्छ त्यसले नै यो संसारमा सुख प्राप्त गर्न सक्छ, अन्यथा सुख प्राप्त गर्न सक्दैन। अन्यथा ती प्राप्त गरिएका सुखहरू के हुन् त भन्दा कण्डो यनेन करयो रिव दुःख दुःखम। हेर, शरीरमा लुतो हुन्छ, लुतो भइसकेपछि कनाउन मन लाग्छ, कनाउँदाखेरि अति आनन्द आउँछ, तर कनाउँदा कनाउँदा के हुन्छ त भन्दा त्यही घाउ हुन्छ, त्यहाँ खुन आउन थाल्छ। केही क्षण त आनन्द आएको थियो कनाउँदा, तर कालान्तरमा के भयो त भन्दा खुन आयो, त्यही घाउ भइदियो। त्यो के भयो त भन्दा दुःखको कारण भयो। त्यस्तै हो यो संसार। हेर, त्यसकारण संसारमा सुख प्राप्त गर्नु छ भने भगवानको चरणको शरणलाई ग्रहण गर्नुपर्छ, अन्यथा संसारमा सुख प्राप्ति कुनै पनि हालतमा हुँदैन। हेर, यो त कस्तो हो संसार भने एकजना व्यक्ति घरमा आएछन्, घरमा आइसकेपछि आफ्नो छोरालाई गर्मीको सिजन, गर्मीको समयमा भनेछन्, बाबु जाऊ तिमी आँप किनेर लिएर आऊ त, आँप खान पर्यो, अति आनन्द आउँछ यो गर्मीमा, आँपलाई चिसो बनाएर खाइयो भने खुब आनन्द आउँछ, मिठो पनि हुन्छ, जाऊ बाबु भनेछन्। र उनले के गरेछन् त भन्दा छोरालाई पैसा दिए, आँप किन्न पठाए। छोरो आँप किन्न गएछ। आँप किन्न जाँदाखेरि एउटा दोकान, अति राम्रो दोकान, जहाँ लेखिएको थियो नक्कली फलको दोकान भनेर, त्यस दोकानमा उनी गएछन्। बाबुले हेरे प्लास्टिकका तिनी आँपहरू कति राम्रा राम्रा रहेछन्। बिचरा बाबुलाई थाहा थिएन यो नक्कली हो भन्ने। उनले माथि पनि पढेनन्, आँप देखे, सुन्तला, स्याउ, तिनी नक्कली फलफुलहरू राखेको देखे। उनले सोचे हो कति राम्रो आँप, यहीँबाट लिएर जान पर्यो। उनले के गरे त भन्दा त्यो साउसँग आँप किने, आँप किनेर चाहिँ लिएर गए। घरमा लगिसकेपछि पिताजीलाई भने, बुवा मैले चाहिँ आँप किनेर ल्याएँ। अब बुवाले भन्नुभयो, बाबु एकछिन पानीमा राखिदेऊ, चिसो हुन्छ, चिसो भएपछि खान अति आनन्द आउँछ, खुब मिठो हुन्छ। एकछिन पानीमा राखिदिए। बाबु एक घन्टापछि आएर जब हेर्छन् बाल्टीमा त के रहेछ त भन्दा सबै आँपहरू त माथि माथि उत्रिएका छन्। निकालेर हेर्दा त सबै प्लास्टिकका छन्। बाबुलाई बोलाएर भन्न थाले, बाबु यो के ल्याएको तैँले? बाबु भन्छ, बुवा मलाई यही दिए दुकानदारले, मैले त यही लिएर आएँ। हँ, कति मूर्ख रहेछ दुकानदार, यस्तो नक्कली फलफुल दिएर पठाउने मेरो बाबुलाई भनेर तुरन्त ऊ दुकानदारसँग जान्छ र दुकानदारसँग गएर सिधै झगडा गर्न थाल्छ। अरे तपाईँले मेरो छोरोलाई सोझो देखेर यस्तो चाहिँ प्लास्टिकका फलफुल दिएर पठाउने, ठग्ने मेरो छोरालाई, भनेर जब ऊ कल गर्न थाल्छ, दुकानदार भन्छ, अरे तपाईँ माथि त हेर्नुहोस्, पहिला के लेखेको छ माथि त हेर्नुहोस्, त्यत्तिकै तपाईँ मसँग झगडा गर्नुहुन्छ भन्दा माथि जब उसले हेऱ्यो त्यहाँ नक्कली फलफुलका दोकान भनेर लेखेको रहेछ। अब ऊ के भयो त भन्दाखेरि चुप्प लाग्यो। हेर्नुहोस्, ओहो गल्ती त मेरै छोराको रहेछ, हेरेन्छ माथि, यहाँ त नक्कली फलफुलका दोकानमा त यिनै पाइन्छन् भनेर ऊ के भयो त भन्दा चुप्प लगाएर फर्केछ। त्यस्तै हे विदुर, यो संसार भनेको के हो त? जसरी नक्कली फलफुलको दोकानमा गएर त्यो बालकले सक्कली सोचेर ल्यायो, तर के भयो त भन्दा उसलाई नक्कली परेछ। त्यस्तै यो संसारमा पनि भगवान्ले बोर्ड लगाइदिनु भएको छ, दुखालयम शाश्वतम, यो दुःखको आलय हो। केही क्षण यहाँ चाहिँ कर्महरूद्वारा सुख प्राप्तिको अनुभव भए पनि कालान्तरमा ती सुखहरू के हुन् त भन्दा दुःखका कारण हुन्। त्यसकारण सुख प्राप्तिको लागि भगवानको यदि कसैले शरणलाई ग्रहण गर्छ भने र उस भगवत तत्त्वलाई जसले जान्दछ त्यसैले नै यो संसारमा सुख प्राप्त गर्न सक्छ। र उसले नै यो सबै के हो त भन्दा उपभोग्य वस्तु चाहिँ भगवानको हो भनेर जसले भाव चाहिँ आफ्नो जीवनमा ल्याउँछ त्यही व्यक्ति सुखी हुन सक्छ। नत्र म र मेरो भन्ने भाव जसले ल्यायो त्यो संसारमा सदा के भयो त भन्दा दुखी रह्यो। त्यसकारण संसारमा सुखी रहनको लागि हे विदुर, पहिला त म र मेरो होइन, भगवान र भगवानको भन्ने भावलाई जागरण गर्नुपर्छ। त्यस्तो भाव आयो भने मात्र यो संसारमा सुख प्राप्ति हुन सक्छ, नत्र सुख प्राप्ति हुन सक्दैन।